ल, आजको यो विश्लेषणमा हामी एउटा अत्यन्तै रोचक विषयमा गहिरिएर छलफल गर्दैछौँ। बालबालिकाको नसिकाइएको दिमाग अर्थात् उनीहरूका जन्मजात प्रवृत्तिहरू र रेजियो इमेलिया दर्शनको औपचारिक संरचनाबीच कस्तो अनौठो सम्बन्ध छ त? बालबालिकाहरूले औपचारिक शिक्षा सुरु हुनुभन्दा धेरै अघि नै कसरी संसारलाई बुझ्छन् भन्ने कुरा साँच्चै नै अचम्म लाग्दो छ। आउनुहोस्, यो नसिकाइएको तर अत्यन्तै शक्तिशाली सिकाइ प्रक्रियालाई कसरी बुझ्न सकिन्छ भन्ने कुरा सँगै खोतल्ने प्रयास गरौँ।
सबैभन्दा पहिले यो एउटा महत्त्वपूर्ण प्रश्नबाट सुरु गरौँ है। सिकाउनु अघि नै सिकाइ कसरी हुन्छ त? कुनै पनि औपचारिक कक्षा सुरु हुनुभन्दा निकै अघि नै एउटा सानो बच्चाको दिमागले कसरी आफ्नै कथाहरू बुन्छ, परिकल्पना गर्छ र आफ्नै एउटा सामाजिक संसार बनाउँछ होला? हामी अक्सर सोच्ने गर्छौं कि सिकाइ भनेको शिक्षकले विद्यार्थीलाई ज्ञान दिने प्रक्रिया मात्र हो, तर साना बालबालिकाहरूलाई नजिकबाट नियाल्दा हामी प्रष्ट देख्न सक्छौं कि उनीहरू कुनै पनि निर्देशन बिना नै निरन्तर सिकिरहेका हुन्छन्। उनीहरूको दिमाग एउटा खाली भाँडो पक्कै होइन, बरु एउटा सक्रिय अनुसन्धान केन्द्र हो।
अब हाम्रो पहिलो मुख्य विषयतर्फ लागौं, नसिकाइएको मस्तिष्क। यहाँबाट हामी जन्मजात सिकाइ क्षमतालाई अझ राम्ररी बुझ्नेछौँ।
अगाडि बढ्नु अघि यो आधारभूत कुरालाई स्पष्ट पारौं। रेजियो इमेलिया दृष्टिकोण एउटा यस्तो शैक्षिक दर्शन हो नि जसले बालबालिकालाई अत्यन्तै सक्षम सञ्चारकर्ताको रूपमा हेर्छ। उनीहरूले आफ्नो वरपरको वातावरण अवलोकन गरेर मानिसहरूसँगको सम्बन्धबाट र प्रकृतिमा आधारित अन्वेषणको माध्यमबाट एकदमै गहिरो कुरा सिकिरहेका हुन्छन् भन्ने यसको मूल मान्यता हो। अर्थात् उनीहरूलाई ज्ञान दिनु पर्दैन, उनीहरू आफै ज्ञान निर्माण गर्न पूर्ण रूपमा सक्षम हुन्छन्।
अब जाउँ अर्को विषयमा, अभिव्यक्तिका अनेकौं भाषाहरू। यो खण्ड साँच्चै नै चाखलाग्दो छ किनभने यसले सञ्चारका विभिन्न माध्यमहरूबारे बताउँछ।
हामीले देखेका छौँ नि, कुनै पनि नियम बिना बच्चाहरू खेल्दा खेल्दै कति स्वाभाविक रूपमा आफ्नै कथाहरू बनाउँछन्। उनीहरूको कल्पनाको कुनै सीमा हुँदैन। रेजियो दृष्टिकोणले यो जन्मजात कल्पनालाई सामान्य खेल मात्र मान्दैन। यसले त यसलाई सञ्चारको एउटा अत्यन्तै शक्तिशाली र आधारभूत माध्यमको रूपमा मान्यता दिन्छ। उनीहरूले खेल्दा बुनेका ती कथाहरू वास्तवमा उनीहरूले संसारलाई कसरी बुझिरहेका छन् भन्ने कुराको गहिरो अभिव्यक्ति हो।
कथा भन्ने, नाटक गर्ने, काल्पनिक खेल खेल्ने अनि कला र रचनात्मक माध्यमहरूको प्रयोग गर्ने कुराहरू उनीहरूका लागि केवल रमाइलो गर्ने तरिका मात्र होइनन्। कुनै पनि औपचारिक तालिम पाउनु अघि नै उनीहरूले संसारसँग संवाद गर्न, आफ्ना अनुभवहरू बुझ्न र आफ्ना जटिल विचारहरू अरूलाई बताउन प्रयोग गर्ने यी प्राथमिक भाषाहरू नै हुन्। यसलाई अझ यसरी बुझौँ। परम्परागत सोच अनुसार बच्चाले कोरेका अनियमित आकार वा चित्रहरूलाई हामी अक्सर गल्ती वा